फुटबल सङ्घका महासचिव किरण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैलाई अखिल नेपाल फुटबल सङ्घको तर्फबाट र मेरो व्यक्ति यो सार्वजनिक भएकै विषय हो कि हामी र यो कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि हामी सबैले महसुस गर्नुपर्ने कुरा, गम्भीर बन्नुपर्ने कुरा, हामी फुटबलको माध्यमबाट हाम्रो देशको गरिमालाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न गइरहेका छौँ। पछिल्लो समय फुटबलको सन्दर्भमा तितो टिप्पणी, तितो समाचारहरू मात्रै पढ्न पाइरहेको बेलामा पुरुष फुटबल खेलाडीहरूले धेरै मेहनत गरेर फेरि इतिहास बनाएको समय पनि हो यो। अहिलेको जेनेरेसनले अफगानिस्तान जस्तो टिमसँग, सिङ्गापुर जस्तो टिमसँग, मलेसिया जस्तै टिमसँग पनि ऐतिहासिक रिजल्टहरू, ऐतिहासिक प्रदर्शनहरू गरेर आफूलाई स्थापित गरेको टिमको अगाडि हामी छौँ। कहिलेकाहीँ समाजमा चल्ने हल्लाहरू सत्य हुँदैन। त्यस्तै नेपाली फुटबलको सन्दर्भमा पनि हल्ला भएभन्दा फरक ढङ्गले नेपाली फुटबलको कामहरू अगाडि बढिरहेको छ। परिणाम हेर्नुभयो भने पनि धेरैवटा इतिहासहरू अहिलेको नेसनल टिमले बनाएको छ, तपाईँहरूले पनि थाहा पाउनु भएको छ। र यो विदाई समारोहमा म यति भन्छु, नेसनल टिमका सदस्य खेलाडी भाइहरूलाई इख राख्नुहोस्, मनमा इख राख्नुहोस् कि हामीले बोलेर होइन, फिल्डबाट जवाफ दिने बेला हो यो, जवाफ दिनुहोस्। तपाईँलाई तपाईँको काँधमा गम्भीर जिम्मेवारी छ। सबैले खिसीटिउरी गरिएको बेलामा जवाफ दिने बेला हो। तपाईँले दिइसक्नु भएको छ, तर अझै यसको निरन्तरताको आवश्यकता छ। I would like to thank you, our head coach. You are doing very good job. All the best. Head coach नयाँ आइसकेपछि, टिमको अरू साथीहरू आइसकेपछि खेलाडीमा पनि नयाँ खालको एउटा स्पिरिट पैदा भएको छ र हामीले पनि नयाँ तरिकाले सोचेका छौँ। पुरानै तरिकाले मात्रै सोचेर हुँदैन अब। त्यस कारणले गर्दाखेरि यो टिमलाई एन्फाले, अहिलेको देशले पूर्ण विश्वास गरेको छ। धेरै साथीहरूले हामीलाई छोडेर, कतिपय साथीले हामीलाई छोडेर टुरा जस्तो व्याख्या पनि गराएको छ यो देशमा, तर हामी गरेर देखाउँछौँ। मलाई विश्वास छ त्यो गम्भीरता, त्यो सिरियसनेसकै कारणले हामीले क्वालिफाइड कोचहरूलाई नेसनल टिमको विकासमा, खेलको पर्फर्मेन्समा राम्रो सुधार होस् भन्नको निम्ति हामीले हुन सक्ने जति व्यवस्थापकीय कामहरू गरेकै छौँ। तर पनि व्यवस्थापन भन्ने कुरा कहिलेकाहीँ सानातिना त्रुटिहरू हुनसक्छ। त्यो कुराको चर्चा गर्ने हिजोसम्म समय थियो, अब यहाँबाट उता समय छैन टिमलाई। अब छोड्नुहोस्, सानातिना व्यवस्थापकीय कमजोरी छोड्नुहोस्। अब तपाईँको दिमागमा क्वालिफाइङ म्याच खेल्ने हो, त्यसको निम्ति प्रिपेरेसन म्याचको निम्ति हामी हङकङसँग खेल्ने हो। हङकङसँग पनि हिस्ट्री बनाउनु छ, त्यो हिस्ट्री तपाईँहरूले बनाउनुहुन्छ, मलाई विश्वास छ। र लाओससँग त हामीले जित्नै छ। त्यस कारणले गर्दाखेरि अन्तिममा यति भन्छु, सबै मान्छेको नसिबमा, 3 करोड मान्छेको नसिबमा तपाईँहरूको जस्तो तपाईँ एकजनाको नसिबमा जुन छ नि देशको प्रतिनिधित्व गरेर एउटा चाहिँ परिणाम दिने वा देशले नै तपाईँलाई एक टक लगाएर हेर्ने, त्यो सबैको भाग्यमा हुँदैन। र तपाईँ जस्तो नेसनल प्लेयर बन्नलाई लाखौँ युवाहरूले चाहिँ दौडमा थियो क्या।
तर तपाईँहरू 23 मात्रै यहाँ आउनुभएको छ, लाखौँमा थियो। यो चान्चुने कुरा होइन। देशलाई धोका दिनु सकिँदैन, धोका दिनु मिल्दैन। देशको निम्ति तपाईँहरूले गरेर देखाउनु भयो भनेदेखि तपाईँलाई देशले दिन्छ, दिइराखेकै छ, दिन्छ, अझै धेरै दिन्छ। त्यस कारणले गर्दा तपाईँहरूप्रति पूर्ण विश्वासका साथ यो क्वालिफाइङ म्याचमा सहभागी हुनुहुन्छ र नेपाल र नेपालीलाई खुसी तुल्याउनुहुन्छ भन्ने आत्मविश्वासका साथ फेरि पनि यस्तो एउटा निकै ठुलो हाम्रो लागि उत्साहको कुरा हो। तपाईँहरूको लागि प्रोत्साहन मिल्ने खेलाडीहरूलाई शुभकामना व्यक्त गर्दै सबै पत्रकार साथीहरूलाई स्वागत।
धन्यवाद महासचिवज्यू, उहाँले भएको छ र फेरि म शुभकामनाहरूलाई हौसला प्रदान गरिदिन पनि हार्दिक अनुरोध गर्दछु।
प्रवक्ता तथा उद्घोषक ज्यूहरू, पत्रकार साथीहरू, सबभन्दा पहिले म तपाईहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईहरू राष्ट्रको नेपालको प्रतिनिधि भएर 3 करोड जनता मध्येबाट लाखौँ लाखौँ युवाहरू मध्येबाट 23 जना युवाहरू एउटा राष्ट्रको प्रतिनिधि भएर तपाईँ क्वालिफाइङ खेल खेल्न हङकङ जाँदै हुनुहुन्छ, अरू देश पनि जाँदै हुनुहुन्छ। त्यसपछि नेपालमा हुने सम्भावना पनि छ। नेपालमा किन गेम भएन त्यो विषयमा पछि कुरा गरौँला साथीहरूसित। त्यस कारणले तपाईहरूसित जुन आशा राष्ट्रले आशा विश्वास भरोसा राखेको छ, राष्ट्रको शिर उच्च हुने गरी अहिलेसम्म हङकङ होला रेकर्डमा राम्रो, तर हाम्रा खेलाडीहरू 3 लाखको प्रतिनिधित्व, 3 करोडको प्रतिनिधित्व, हजारौँ हजार युवाहरूको प्रतिनिधित्व गरेर तपाईँ 23 जना जाँदै हुनुहुन्छ। त्यसमा तपाईँहरूको एउटा उत्कृष्ट नतिजा निकालोस् भन्ने, एउटा देशको गौरव उच्च राख्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको सुविधाको विषयमा आउने सरकार, यो सरकारले अहिले तपाईँहरूलाई बजेट पनि पहिलोको तुलनामा व्यापक रूपमा लगभग डबलै जस्तो वृद्धि भएको छ। त्यस कारणले खेलकुदमा अथवा अखिल नेपाल फुटबललाई पनि व्यापक रूपमा रकमहरू वृद्धि भएको छ। साथसाथै एउटा रङशाला मात्रै भएको ठाउँमा अर्को रङशालाको पनि कल्पना गरेको छ, त्यसलाई पनि बजेट छुट्याएको छ केही रकमहरू सुरुवातमा। त्यस कारणले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, भरोसा दिलाउन चाहन्छु तपाईँहरूको जुन मेहनत, जुन सङ्घर्ष, दुख गरिराख्नु भएको छ, फ्युचरमा तपाईँहरू रिटायर हुँदाखेरि खेलकुदमा जागिर लिने किसिमको पनि तपाईँहरूको फ्युचरमा खेलेपछि के पायो, खेलिसकेपछि के उपलब्धि पायो, राष्ट्रले मैले 10 वर्ष दिए, 15 वर्ष दिए, राष्ट्रलाई यो गर्दै शिर उच्च राखे, तर आर्थिक रूपमा, सामाजिक रूपमा तपाईँहरूको प्रतिष्ठा पनि, आर्थिक रूपमा पनि हरेक क्षेत्र तपाईँहरू विश्वास दिलाउन चाहन्छु। हरेक सुविधा गर्न सरकार तयारी भएको हुनाले तपाईँहरूलाई जानकारी दिन चाहन्छु। केही महिनापछि धेरै हाम्रो कोचको ट्रेनरहरूको विज्ञापन हुँदैछ हैन, फुटबलमा, भलिबलमा विभिन्न कोचहरूको ट्रेनिङको लागि, त्यसपछि जागिरको लागि विज्ञापन हुँदैछ। खेलकुद उपवेशमा लगभग 400-500 दरबन्दी खाली भइसकेको छ। त्यसमा तपाईँहरूलाई पनि साथीहरू जसले रिटायर अलिकति खेल्नमा देशको लागि खेलिसकेको भयो त्यसलाई गर्नको लागि पनि तालिम दिन हाम्रो कोसिस गरेर ट्रेनर बनाउने कोसिस हुन्छ। त्यसकारण तपाईँहरूको आज विदाई समारोहमा तपाईँ उत्कृष्ट नतिजा निकालोस्, राष्ट्रको गौरव गौरवान्वित गर्नुहोस्, यही शुभकामना दिँदै भोलि पर्सि तपाईँहरू शानसित स्वागत गर्न नेपालमा पाउन्, यही शुभकामना दिँदै जितेर आउनुहोस्, हैन, सफलता भएर आउनुहोस्, जितेर आउनुहोस्। कम्तीमा हङकङसँग केही गर्न सक्नु भएन भने बराबर भएर आउनुहोस्, हैन, यही शुभकामना दिँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
भर्खरै आफ्नो चन्द्रज्यू यहाँबाट बिदा हुनुभएको छ र आदरणीय साथीहरू, हाम्रो अध्यक्षज्यू विशाल सुनार, दीप कार्की, जेलेस्पीजङ कार्की, कुशल देउबा, किरण च्याम्जुङ, रोहन कार्की, सनिस श्रेष्ठ, सृजनराज गौतम, सुमन श्रेष्ठ, सुमित श्रेष्ठ, योगेश गुरुङ, यस्तै अफिसियलहरूको नाम पनि म भन्नेछु। ट्रेनर विनोद डङ्गोल, सल्यान खड्की, अभय राई मिडिया, टङ्कलाल राई म्यानेजर, केशव कार्की। र।